एक खालको बाँझो थियो, जङ्गल थियो, मान्छेले युज गर्दा केमा गर्थ्यो भने दिसा पिसाब गर्न होइन, अर्को कुरा यसो चरासरा मार्न आउँथ्यो होला होइन। तर अब भनेको चाहिँ यहाँ चाहिँ पैसा तिरेर होइन कोही घुम्नको लागि आउने बनाउनु भनेको त एकदम ठुलो कुरा हो नि त।
घुम्नु
रियल सो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि स्वागत भन्दै यति बेला चाहिँ म यो धरानको ज्येष्ठ नागरिक पार्क अन्तर्गत यो बन्दै गरेको पार्कका संरचनाहरू यहाँलाई देखाउनको लागि आइसकेको छु। र यहाँहरूले देखिराख्नु भएको छ यो निर्माण भइरहेका संरचनाहरू चाहिँ ज्येष्ठ नागरिक पार्क अन्तर्गत पर्छ। र यो ज्येष्ठ नागरिक पार्क चाहिँ धरानको यो श्रम संस्कृति पार्ककै छेउमा अथवा श्रम संस्कृति पार्क अन्तर्गत नै पर्दछ। र यो ज्येष्ठ नागरिक पार्कमा पनि विभिन्न किसिमका संरचना, फलैँचा, पाटी पौवा, पानी धारा, विभिन्न किसिमका बोट बिरुवा र यहाँनिर प्रशस्त पानीको स्रोतहरू भएकाले यसलाई पनि विभिन्न डिजाइन दिएर चाहिँ व्यवस्थित गर्ने काम, यसरी पोखरी जस्तो बनाएर माछाहरू पाल्ने राख्ने हिसाबले पनि यसको डिजाइन गरिएको छ। र यहाँ पनि श्रमदान चाहिँ चलेको छैन, तर यहाँ विशेष गरेर मिस्त्रीहरूको काम भएको हुनाले चाहिँ प्राय मिस्त्रीहरूले नै यहाँनिर काम गरिराख्नु भएको छ अहिलेलाई चाहिँ। र उहाँहरूले यो संरचनाहरू अहिले यसरी बनाइराख्नु भएको संरचनाहरू चाहिँ यो पूर्ण रूपमा मिस्त्रीको काम भएको कारणले गर्दा उहाँहरूले यो जोड्ने, वेल्डिङ गर्ने कामहरू गरिराख्नु भएको अवस्था छ। र अहिले बन्दै गरेको यो संरचनाहरू मध्ये धेरैवटा संरचनाहरू यहाँ अझै पनि बन्न बाँकी नै छन्। केही केही संरचनाहरू चाहिँ यसरी यहाँहरूले देख्न सक्नुहुन्छ। यो संरचनाहरूले पनि पूर्ण रूपमा पूर्णता पाएको चाहिँ छैन, बन्दै नै छ, कन्टिन्यू रूपमा बनिरहेको छ। श्रमदान हुँदा श्रमदाताहरूले काम गरेर बनाउनुहुन्छ भने मिस्त्रीहरू लाग्ने ठाउँमा चाहिँ यसरी मिस्त्रीहरूले नै खटेर गरिराख्नु भएको अवस्था छ। र यो ज्येष्ठ नागरिक पार्क पनि श्रम संस्कृति पार्क जस्तै धरानको एउटा पहिचानै बन्ने अवस्था छ। र यतापट्टि यहाँहरूले हेर्न सक्नुहुन्छ यो खोला भयो भने यो खोलाको छेउमा तपाईँको यो पार्क बन्दै गरेको अवस्था छ। यहाँ यसरी कामहरू भइराखेको छ। संरचनालाई जोगाउने हिसाबले वाल लगाउने कामहरू भइराखेको छ यो छेउमा। यो कामहरू चाहिँ यो सम्बन्धी जानकार मिस्त्रीहरूले मात्रै गर्न सक्ने भएकाले अनि उहाँहरूले यसरी मिलाएर काम गरिराख्नु भएको अवस्था छ। र यति बेला चाहिँ यो ज्येष्ठ नागरिक पार्कलाई अवलोकन गर्दै हुनुहुन्छ हाम्रा धरान चारका वडाध्यक्षज्यूले।
शनिबार 3 दिन श्रम हुँदैन।
3 दिन हुन्छ। म चाहिँ आएको थिएँ, तर यो त जग्गा त ठुलो निक्लेछ क्या तपाईँको, कति ठुलो भएछ।
हो हो,
अलिकति हाम्रो चुनौती यो खोला खोलाको समस्या चाहिँ मात्रै हो, नभएदेखि त साह्रै राम्रो ठाउँ भएछ क्या। यो फेरि पानी कन्टिन्यू रहेछ, यो पानीले चाहिँ यो पानीले एकदमै सो दिने भयो।
पानी कन्टिन्युस। ऊ यहाँ धारा झरिरहेछ अर्को
अनि यो हट छाना कति मन पऱ्यो मलाई, कति दामी लाग्यो क्या।
त्यो ब्रेन्ची। अनि यहाँनिर यो अहिले बिरुवा भएको ठाउँमा चाहिँ यहाँ क्याप्सुल बेड हुन्छ अरे क्या बुढापाकालाई। अचम्म यो क्याप्सुल बेड मैले देखेको छुइनँ भने चाहिँ ठ्याक्कै चक्लेटको खोल जस्तो अथवा के जस्तो हुन्छ अरे, टक्क भित्र पसेर सुत्ने ठाउँ हुन्छ अरे क्या, बुढापाकाहरू आएर यसो सुत्ने ठाउँ होइन।
के हो त्यो चाहिँ?
अनि त्यो बिचको बाटो चाहिँ यहीँसम्म यो घर यो हटसम्मै आउँछ अरे, अनि त्यहाँबाट फर्किने भने चाहिँ एउटा अचम्मको एउटा
त्यहाँबाट सुरु गरेपछि बुढापाकाहरू यसरी वरिपरि गरेर यसको दृश्यको मनोरञ्जन गर्न लिन सक्यो, जो चाहिँ केही नसमाति हिँड्न नसक्नेलाई पनि सजिलो भइसक्यो।
वरिपरि घुम्न सकेँ। हजुर हजुर हजुर, त्यो भित्ता त्यो समात्ने ठाउँ ठ्याक्कै छ नि त।
समात्दै समात्दै आउन सक्यो नि त।
हजुर हजुर,
हजुर, भनेपछि त्यो चाहिँ स्टेप स्टेप हुँदैन, किनभने बुढापाकाहरू स्टेपमा हिँड्न सक्दैन, किनभने घुँडाहरू चल्दैन।
हुँदैन हुँदैन। हजुर,
यो कन्सेप्ट अत्यन्तै राम्रो छ, गोपाल सरको होला कन्सेप्ट होइन।
ओहो हो,
अनि अब अरू डिजाइनहरू चाहिँ हाम्रो रोजन सर र सुभाष कि धीरज सरकै होला,
हाम्रो इन्जिनियरिङ चाहिँ हेर्दै हुनुहुन्छ हाम्रो दिपेन्द्र मामाले, गोर्खा चौतारी नै हेर्ने मामा हुनुहुन्छ।
दिपेन्द्र, ए अँ दिपेन्द्रमा
अनि अब यहाँ चाहिँ फेरि तपाईँको त्यो पानी त्यहाँ उम्रेको छ, त्यहाँ मजाको ढुङ्गाको धारा हुन्छ, जहिले त्यसले खाने पानी है, अनि स्वास्थ्य पनि छ।
त्यो त स्वास्थ्य पनि छ।
र यो माथिल्लोपट्टि यो हटको माथिल्लोपट्टि अहिले सिमसाग भएको ठाउँमा चाहिँ स्थानीयलाई नै सिमसाग लाउन दिने, अनिवार्य लाउनु पर्ने, त्यो चाहिँ किनभने पाएन।
तर त्यहाँ मलहरू लाउनु भएन।
तर हेर्दाखेरि ज्येष्ठ नागरिक पार्क आहा सिमसाग भन्ने होस् न भन्ने कुरा पनि रहेछ। र यो हिसाबमा एउटा बन्दैछ होइन।
त्यसले एकदम अत्यन्तै राम्रो।
खासमा तपाईँले यो अहिले मैले तपाईँलाई ब्रिफिङ गर्दा कस्तो अनुभूत भयो अध्यक्ष?
म एक खालको यो अहिले त यो त नाङ्गो डाँडा छ नि त, जस्तो पहिला मेरो साथीले त्यो माथि त्यो रोज गार्डन भयो, त्यो यतापट्टि हाम्रो स्वतन्त्र धरानीले बनाएको के अरे एसडिएस रक गार्डन भयो, त्यो माथिको गोर्खा चौतारी आराधाराम जस्तो ठाउँ त हो नि यो पनि होइन।
SDS rock garden हो
अब अहिले त धेरै मिहिनेत गरेर यो संरचना भन्ने खालको आधार भइसकेको छ। अब यहाँ फुलफिल गर्ने, डेकोरेट गर्ने र यसलाई चाहिँ डिजाइन गर्ने मात्रै काम छ नि त। डिजाइन प्रायः सकिसकेको छ नि त यो बनाउने भनेर।
हो हो हो
त्यो हिसाबले त्यो कन्सेप्ट अनुसार बन्दाखेरि त यहाँ आएर 1.5-2 घन्टा बुढापाका मात्रै होइन कि हामी जस्तै यङ जेनेरेसनको अथवा 30देखि माथिको होइन 50सम्मको हाम्रो एजको मान्छेहरू पनि यहाँ मनोरञ्जन लिन्छ भन्ने लाग्छ। किनभने यहाँ आइसकेपछि त्यहाँबाट हेर्दै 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 आएर यो सबै कुराहरू अवलोकन गर्दा 1.5-2-3 घन्टासम्म समथिङ लाग्छ हामी हिँड्नेलाई पनि। अझै बुढापाकाहरूले त सायद त्यो राउन्ड लगाएर यहाँ माथि आउनु त उहाँहरूले त 5-6 घन्टा लाउनुहुन्छ हेर्दा ओर्दा होइन। त्यसो गर्दाखेरि एकदमै राम्रो बनेको छ। सांस्कृतिक कुराहरू देख्न पाइने, माछा देख्न पाइने, पानी स्वच्छ खान पाइने होइन। अब यहाँ सुत्ने, यहाँ फेरि ऊ मिटिङ हल पनि भएको होइन। त्यसले गर्दा
हजुर, यो चाहिँ ओपनै हुन्छ अरे, तर बस्ने ठाउँ चाहिँ
यसले चाहिँ एकदमै ठुलो रोनक, अझै गोर्खा चौतारीहरूले जुन खालको रोनक दिन्छ त्यसले पनि यसले पनि यस्तै दिने रहेछ। अब यहाँ खालि मात्र के छैन, रुखहरू अलिक शीतलहरू चाहिँ अलिकति भए अझै राम्रो, त्यो पनि प्लान गर्ने होला उहाँहरूको होइन, सोच होला। जस्तै त्यो बाँस अहिले नै पनि कति राम्रो देखिरहेको छ त्यो बाँसहरू होइन, एकदम राम्रो, अत्यन्तै राम्रो गर्नुभएको छ।
हो। तपाईँ छक्क पर्नु भएको छ
म अचम्म लाग्यो, तर मैले चाहिँ यत्रो ठुलो जमिन चाहिँ छ जस्तो लागेको थिएन, किनभने मैले पहिला जङ्गल हुँदा त हेरेको नि त, यो बाटो हिँडेको पनि हो।
हो देखेको
तर जङ्गल हटाइसकेपछि त सबै गर्दा त साह्रै ठुलो पो रहेछ त। ढुङ्गे कला पार्कभन्दा ठुलो देख्छु म यहाँ।
है, धेरै ठुलो नै छ है।
धेरै ठुलो छ यो ढुङ्गे कला पार्कभन्दा।
भनेपछि अध्यक्षज्यू अर्को कुरा मेयर साहबको कन्सेप्ट के पनि छ भने ज्येष्ठ नागरिकहरूलाई घर घरबाट उठाएर ल्याएर फेरि बेलुका घर पुऱ्याइदिने।
होइन, त्यो त सक्दा त राम्रो, किनभने कतिको त यो खुट्टै चल्दैन। एउटा कुरा त यसरी मात्रै हिँड्नुहुन्छ उहाँहरू, माथि दोबारा हुन्न नि त। त्यो हिसाबले गर्दा अब इच्छा चाहना हुन्छ कसैको चाहिँ, अब धेरै यस्तो ज्येष्ठ नागरिकहरू घुम्न चाहँदा चाहँदै पनि होइन, हामीले त्यो यहाँ तलको प्रकृति प्रविधि र संस्कृतिको उद्घाटन गर्ने टाइममा एउटा छोराले एउटा बुवालाई बोकेर त्यो यता एसडिएस रोजन गार्डन अनि त्यो के अरे भ्यालेन रोज गार्डनहरू अनि त्यो डुलाको अहिले पनि मेरो आँखामा दृश्यमा कहाँ उ छ क्या, त्यो एउटा छोराले बुवालाई, बुवा घुम्न आउनु खोज्नुभयो होला अथवा उहाँको इच्छा भयो होला, अनि छोराले बोकेर ल्याउनु भएको थियो क्या। अनि त्यो देख्दाखेरि वास्तवमा उमेर पो बुढाबुढी भयो त होइन, रहर आँखाको चाहना होइन, अनि हात खुट्टा नचले पनि हिँड्न पाए हुन्थ्यो भन्ने हुन्छ होला। त्यसो गर्दा चाहिँ हामीले धर्म कमाउँछौँ जस्तो लाग्छ क्या मलाई। अब हामीमा के संस्कार चाहिँ प्रविधि भएको छ भने कुकुर डुलाउने मान्छे चाहिँ सभ्य, बाउआमा पक्रेर हिँडाउने मान्छे चाहिँ त्यो चाहिँ गोठालो कि नोकर होइन, कि चाहिँ एउटा त्यो हेरचाह गर्न राखिएको मान्छे हुन सक्ने हामी अनुमान गर्छौँ। आफ्नै छोराछोरीले चाहिँ प्रायः त्यो डुलाउँदैन नि त। अब यो चाहिँ मेयर साहब मार्फतै नगरपालिका मार्फतै त्यो भयो भने अधिकांश सबैलाई भन्न खोजेको होइन, प्रतिनिधिमूलक पात्रहरूले त्यसो गरेको देखिन्छ नि त। कति ठाउँमा छोराछोरी चाहिँ युके अमेरिका जाने, आमा र बुवालाई चाहिँ आश्रममा लगेर छोड्ने, आमालाई छोड्ने, बाउलाई छोड्ने जस्तो कुराहरू हामी कथामा सुन्छौँ, देख्छौँ पनि भिडियो मिडियामा। अनि त्यो आश्रमबाट पनि बुढाबुढीहरूले बोलिरहेको छ, मेरो पनि यतिजना छोराछोरी भनेर, तैपनि उहाँहरू त्यहाँ बसिरहनु भएको। त्यस्तो संस्कारलाई अलिकति यसले चुनौती दिएर अलिकति त्यसलाई परिवर्तन गर्छ, त्यो कन्सेप्टलाई चाहिँ चेन्ज गर्छ अथवा चिर्छ भन्ने जस्तो पनि लाग्छ मलाई। अनि हामीले बुवा आमालाई आफ्नो अग्रजलाई जति सम्मान गर्छौँ त्यति हाम्रो बालबच्चालाई पनि हामीलाई फेरि सम्मान गर्छ भन्ने पनि लाग्छ। त्यो संस्कारको चाहिँ वृद्धि हुने भयो। र नगरपालिकाले आफै त्यो काम गरिदियो भने त why not, आफ्नो छोरा बुवा आमालाई, आफ्नो हजुरबा हजुरआमालाई आफूले किन नलाने भन्ने पनि हुन्छ होला नि त। अब हामीमा के कन्सेप्टमा आउनु पऱ्यो, कुकुर डुलाउनु भन्दा बुवा आमा र गार्जन अशक्तलाई डुलाउनु सयौँ गुणा राम्रो धर्मको काम हो। तर यसो हेर्दाखेरि चाहिँ कुकुर डुलाउन थालेपछि त्यो मान्छे सोसाइटीमा अलिक प्रतिष्ठित हो भन्ने खालको छ नि त यहाँ होइन। त्यो खालको चाहिँ समाजको दृष्टिकोण छ, त्यसलाई परिवर्तन गर्न जरुरी छ। मेरो साथले त्यसलाई परिवर्तन गर्न खोजिरहनु भएको छ। हेर्ने दृष्टिकोणलाई त्यो चाहिँ राम्रो पक्ष छ, एकदम अत्यन्तै राम्रो लाग्यो।
समग्रमा यो ज्येष्ठ नागरिक पार्क यो क्षेत्रमा जुन खोला खोल्सीहरू अकुपाई गरेर हिजो चाहिँ बेवारिसी अवस्थामा रहेको होइन, एउटा चाहिँ तपाईँको चाहिँ काम नलाग्ने भनेर चाहिँ कसैले वास्ता नगरेको ठाउँ आज नगरलाई एउटा आम्दानीको स्रोत बनेको छ।
हजुर,
यसबारेमा अध्यक्ष तपाईँको धारणा के छ?
अत्यन्तै यो त अब हामी भन्छौँ नि, यो हिजो एक खालको माँजो थियो, जङ्गल थियो, मान्छेले युज गर्दा केमा गर्थ्यो भने दिसा पिसाब गर्न होइन, अर्को कुरा यसो चरासरा मार्न आउँथ्यो होला होइन। तर अब भनेको चाहिँ यहाँ चाहिँ पैसा तिरेर होइन कोही घुम्नको लागि आउने बनाउनु भनेको त एकदम ठुलो कुरा हो नि त।
घुम्नु है
अब योभन्दा अगाडि नै अब मेयर साहबले धेरै इक्जाम्पल दिइसक्नु भएको छ, 60-70 हजार रुपियाँ दिनको चाहिँ आम्दानी चाहिँ नगरपालिकालाई गइरहेको थियो होइन। यसले त झन् थप प्लस गर्ने भयो क्या। त्यो हिसाबले गर्दाखेरि अब बुढाबुढीमा फेरि तपाईँको एकदमै होइन, बुढाबुढीले चाहिँ एक खालको चाहिँ होइन हामी यो समय समय बाँच्न पाएको हुनाले योसम्म देख्न पाइयो भनेर खुसी गर्व पनि गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ बुढापाकाहरूले। नभएदेखि त अब ती कतिपय हामी त्यो मच्छड मार्ने क्रममा खोइ त्यहाँ 11 न 16 17 कहाँ 11 16 कता हो, एउटा बुढो मान्छे यो ढाड पनि खुकुरीको धार जस्तो भएको मान्छे ढाड निक्लेको होइन, कुर्ती परिरहेको, त्यो बाहिर यस्तो टिनको छाना अनि खाटमा त्यहाँ जहाँ न नेट पनि थियो होइन, त्यो नेट हामीले दिइराख्यौँ। अब त्यहाँ बोलाउने ओइ खाना खाने बेलामा लगेर दिने मात्रै हो, खायो कि खाएन पनि थाहा छैन होइन, बिरामी छ कि त्यो पनि थाहा छैन, हामी घरको परिवारले कति केयर गर्यो भन्ने त्यो पनि देखेँ त्यो दृश्यहरू। त्यस्तो बुढापाकाहरू यहाँ आउनु पायो भने त उहाँहरूको आयु बढ्छ नि हो, आयु बढ्छ त्यस्तो कुरा।
है भनेपछि।
तर हामी त्यहाँसम्म पुग्न सक्नु पऱ्यो, हामी हाम्रो स्थानीय सरकार त्यहाँसम्म गएर त्यसलाई केयर गर्न सक्यो भने हामी भोलि पनि त्यस्तै हुने हो नि त, हामी पनि अजम्बरी त होइन। अनि त्यो हिसाबले त्यो कन्सेप्टलाई मेयर साहबले चिर्नु भएको छ, चिर्दै हुनुहुन्छ मेयर साहब मार्फत। अरू यहाँका खट्ने महिला दिदीबहिनीहरूलाई पनि अत्यन्त धन्यवाद। यहाँको चाहिँ समिति कमिटीमा बस्नुहुने र सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्नुहुने, जस्तो मिडियाकर्मी गाली र ताली खाएर होइन कति चाहिँ संरक्षण गर्नुभएको छ, त्यो आधारमा आर्थिक सहयोग पनि आइरहेको होला होइन। अब त्यो सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने र इन्टायर टिम यहाँ काम गर्नुहुने, श्रममा आउनुहुने सम्पूर्णलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। धरान चारको धनबहादुर राईको तर्फबाट र समग्र धरानको तर्फबाट पनि भन्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्णलाई जसले आर्थिक सहयोगहरू गर्नुभएको छ, नैतिक सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, यहाँलाई धन्यवाद भन्न चाहेँ।